नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै होला, आरामै होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। आज फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ के को भिडियो हुनेछ भने आज चाहिँ स्पेसल भिडियो हुनेछ। मेरो कान्छा छोराले बुहारी ल्याएको छ। कान्छा छोराको टिकाटालो शुभ कार्यक्रम अर्थात् सिन्दुर पोते बिहे कार्यक्रम छ। ठुलो बिहे चाहिँ हुँदैन, टिकाटालो सिन्दुर पोते गर्छौँ। त्यसकै भिडियो छ, हेर्दै गर्नुहोला भनेर भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला है।
एकैचोटि ल्यायो।
कलेज पढ्न गइरहेको जस्तो के
ल, के कलेज पढ्न गयो भने
उनका बेनीको बेला बेहुला बेहुली कहाँ खुमा मिना।
खैको टिका लगाइदिनु।
छिटो उठ्नु।
धन्यवाद।
तेल धेरै भयो कि?
एकछिन।
लैजा।
सर।
छोड्नु परेन।
चुप लाग्छ।
होस्,
हेर्ने हो भनेको के? होइन, उ त्यहाँ हेर्ने हो के?
ल है, सुरु है। खै त, ए,
मामाको टेक्निक काम लागेन।
यहाँबाट राम्रो देख्छ क्या।
टेबलबाट।
त्यहाँ ऊ हो, ऊ भयो।
बिरालो छ त्यहाँ?
खै भेना? यो भेनाबाट सुरु गर्नु न। अलिक त्यहाँ।
यिनीहरूले झार्छ त्यहाँ, झारिदिन्छ। बरु त्यो टेबलबाट।
भेना।
बिरालो छैन नि, अहिले आउँछ ल।
ल, टिका लगाइदिनु भेनाले।
मामु, कसको फोन आएको के बाहिर? मैले सुन्यो के फोन? जसको आइरहेछ।
होइन, ऊ त
क्यालिङ चकचक किन?
फोन दिनु मामु। मेरो त ब्याट्री छैन, चार्ज।
चैत भने जेठमा।
दाजु भाउजूको। फोन दिनु। नजिकै चार्जमा छ, ब्याट्री छैन। आशीर्वाद पनि दिनुहोस् दाइ।
दसैँमा धेरै बाँकी छ नि।
के ढोक्नु पर्ने हो?
पक्राएको एकछिन, हुँदैन लास्टमा यो। फेरि अहिले ठुलो भएपछि लाज लागेर जानै नसक्ने।
पहिला त फोन टिभी हेर्नु पाइन्न, अनि बिहेहरू खुब हेर्न मन लाग्छ, आउने।
राम्रै क्लियर आउँछ होला नि। ठिकै।
खोइ। ए, मामाको त मेरो भन्दा झन् क्लियर नि।
भाइ, यता आऊ, यता आऊ। त्यो छुनु
तपाईँको चाहिँ त्यो लाइट पनि बढ्यो भयो, लाइट पनि छ नि त माथि।
लाइट निभाइदिउँ। होस्। मेरो त राम्रो क्लियर आएन मामाको भन्दा। त्यो माथिपट्टिको बत्ती निभ्दै के गरेर बिस्तारो नगरेर त पैसा बोल्छ फेरि। अब मेरै पाला हो त।
यता, यता छोड्नु।
लौ न, सिकाइ हुन्छ क्या, मलाई त थाहा छ। म त तल गर्ने त्यसरी। यो कपाल चाहिँ भएन क्या।
धेरै नलाऊ, त्यत्तिकै मात्रै।
ल, आज मेरो कान्छा छोराको के अरे?
लगन।
पहिला सुरु लगन, सुरु नै भनौँ न।
आजबाट कान्छा छोराको
आजबाट कान्छा छोरा बन्धनमा पर्यो। बुहारी पनि बन्धनमा, गङ्गाजीभन्दा लामो आयु हुनु, बोटपिपल जस्तो तपेर बस्नु, अनि होइन, के अरे, दुबो मौलाए जस्तो मौलाउनु, केरा गाजेको जस्तो गाजेर बस्नु, यति हो मेरो आशिक, त्योभन्दा म जान्दिनँ।
दिदीले ल्याउनु
मेरो नि दिदीले जे
मेरो कान्छी बुहारी होइन, बर पिपल जस्तै तपेर बस्नु अनि इष्टमित्रलाई राख्ने हुनु, सय सत्तर पैतालाले दबाएर राख्नु हुनु। आयु भनेको त्यही हो, गङ्गाजीभन्दा लामो हुनु होला। दुबो मुङलाई जस्तो मुङ लाउने, केरा केरा गाए जस्तो गाजिनु। ल यति त हो मेरो त।
मुङले झन्डै बौलाउनु भन्ने।
त्यस्तो सोचिस् होला अनि त्यस्तो भइहाल्छ नि।
समाउनु बरु लगाइदिन्छु।
दसैँ भयो
ल मेरो यस्तै हो दक्षिणा। ल
किन टिकी लगाउनु
दुईटैलाई एकैचोटि सिद्धाइदियो कि के है?
हुन्छ, एकैचोटि सिधा पनि।
सिद्धा।
पहिला भान्जालाई अनि
है, के दुईटैलाई एकैचोटि सिद्धाउनु पऱ्यो नि त।
त्यो पनि हुन्छ।
त्यो दही खुवाउनु पऱ्यो।
ल है, अब दिदीले जे भन्नुभयो त्यही मेरो नि आशीर्वाद है।
अहिले लास्टमा कति खतरा हुँदो रहेछ।
भयो कि दादा भाउजू भन्नु के
त्यो मोबाइल हल्लायो भने छ नि, त्यो भिडियो हल्लायो भने चाहिँ नचलाइकन हल्ला गर्नुपर्छ।
दादा भाउजू भन्नु पर्दैन।
मलाई आउँछ के त्यस्तो?
राम्रो हुने जाने हुनु, राम्रो गर्दै जानु।
त्यसो गर्नु पर्दैन, तिनीहरू ठुलो मान्छेले त्यस्तो भन्नु हुँदैन।
मैले नि बिर्सेँ कि इष्टमित्र राख्ने हुनु भन्नुपर्ने भन्नुभयो त।
दसैँमा दसैँको टिका।
हो र,
पछि दसैँको टिकामा भनौँला नि त्यसो
दसैँको ठिक होइन। ए बाउले चाहिँ हाम्रो एउटा मामा थियो, त्यही भएर मामा त भन्छु हाम्रो धने मामाले त्यसो दिन्छ मामा गाडेको बिचरा आसिकै दिएको होला
है भन्छ।
पातो त दिनु पर्दैन होला दसैँमा त।
मामाले थाहा भएन
खै त हाम्रो बुवाले आशिक दिँदैन थियो, यत्रो धेरै थुप्रो भइसक्यो, 12-13
भन्दिनँ
थुप्रो त
जना भइसक्यो।
है त। ल तिमीले
आशिक नदिए पनि लाग्दो रहेछ कि।
एकैचोटि दुईवटा हाल्दै दुईजना हाल्दै हुन्छ।
खै कसरी मलाई त आउँदैन
अझ हाम्रो पालामा दुईचोटि एकैचोटि यस्तो यस्तो गरेर लगाए एकैचोटि लाग्थ्यो।
हो र त्यस्तो अहिले त छैन।
त्यसो भने भेनाले त यस्तो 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 लगाइसक्यो भने सबैको त पहिला भने भेना र म मात्र टिका टालो गरिदियो नि त पहिले भनेको चाहिँ।
लगाउनुको शुभ कामना है। मलाई त भन्थ्यो।
सुरुमा त यसरी लगाइदिएर
यसरी नै यसरी लगाइदिनुपर्छ कि यसरी यसरी लगाइदिनु कि।
अब त्यति नै है,
हुन्छ।
मार्छु नि।
मैले दही खुवाउनु बाँकी दही।
दही त ल्याइनै होला।
सबै
भान्जाले सिन्दुर पोतेकै मलाई तिम्रो दही पार्ने भएपछि क्या
ए अँ हो
भाइ
मेरो
खोइ होला
लु।
ल
के हो होइन।
अब भान्जाले सिन्दुर हाल, माइती पक्षलाई हेर्नु हुँदैन, माइती
माइती नै छैन,
अनि
अस्ति त सबिन बाबा जब भाइले हेरेको होइन,
भए पनि भनौँ न।
त्यो त थियो र पर्दैन
थाहा थिएन त्यो। सिन्दुर अघि नै परेको छ बिचरा सबै बोकेर बोक्नु त
थाल्दा क्या भन्छ नि, थाल्दा क्या, थाल्दा थाल्ने
थाल्ला यत्रो थाल भने
पर्दैन, त्यसो थालमा त्यत्तिकै
बोनी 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 नानी बोनी त्यो पोत्यो गानी
हातमा लिएर लगाए नि हुन्छ, हातमा लिएर लगाए नि हुन्छ।
पहिला पोतिदिनु
त्यो यस्तोमा लगाइदियो न, त्यो सिन्दुर खसाएको छ नि त्यसमा
उठेर लगाउनु, उठेर उठेर लगा।
उठ्ने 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 उठ्ने
माथिसम्म
यहाँ छ हेर त,
अगाडि गर्नु।
लाउन त नाकदेखि लाउनु पर्ने, अब उनी छैन, यहाँबाट तान्छ त्यहाँदेखि माथिसम्म,
यहाँदेखि यहाँ माथिसम्म, यहाँ माथिसम्म
दुईजना उठ्नुपर्छ है।
म उठ्नुपर्छ।
उठ्नुपर्छ, उठ्नुपर्छ।
यता अगाडिबाट अगाडिबाट त्यहाँदेखि लगाइदिन्छ।
बिचरा यता पूर्वपट्टि आऊ। हल्दै हल्दै
अझै लाउनु पर्ने
तिनचोटि सरसर बिस्तारै
यो हेर न।
यसरी यसरी गर्नु, यसरी सट्ट गर्नु, औँलाले सट्टै हो, त्यसरी सट्ट हो।
अझै माथि लैजा ए भयो अब चाहिँ।
सानो भयो कि हो नै अघि नै त्यो छोटो भयो भने
ल ढोक्नुपर्छ।
ल अलि यता आएर ढोका पछाडिबाट बत्ती निम्लो, अलि यता त यता यता माइलाको नाम त्यस्तो भएको थियो।
होइन त्यहाँ
छैन क्या यसो
छैन, मैले कहाँ हेर्नु।
उठ्नुपर्छ त।
अनि म
भाइले खिच्छ।
ठिक छ ठिक छ।
भयो।
ल
ल
सबैले बाउलाई दुईजनालाई ढोक्ने अनि आमालाई अनि हामीलाई
सबैले ढोक्नुपर्छ।
ल यो
अब जग्गा बाउ तैँले बाउ ढोक्नु छ।
ल
अनि म
मेरो ढोका पनि निस्किरहेछ
यहाँ आउनु नि त बाबु
भित्र आउँछ बाबा नि।
अङ्गुर।
अङ्गुर
बाउको खुट्टा ढोक्दैन कान्छा।
अनि क्यालिना बिचमा किन छिरेको?
फेरि
अब यता अर्को
यो त
खुट्टा खुट्टा
अहिले
बच्चा त
आइज तँलाई
खानु ल।
त्यहाँ बाउको घुँडामा समातेर ढोक
खानुहोस् न, एकछिन भन्दैछु त नि।
पुरै
स्वयम्भूदेखिको आएको बाँदरको बच्चा जत्तिकै गर्छ छुकछुक पनि।
भयो।
मैले एकचोटि होइन,
एकचोटि
एकचोटि हो।
एकचोटि
तिमीले त खुट्टा ढोक्छु न, यहाँ बाउको यहाँ
खुट्टा छुनु भने अलग्गै अलग
अलग्गै
अलग्गै ढोक्ने बाउलाई।
अलग अलग
अलग्गै खुट्टा छुनु
घुँडा घुँडा छुनु पर्दैन।
ससुरालाई त हुन्छ त, ससुरालाई हुन्छ, हामीले चाहिँ ढोक्नुपर्छ क्या भान्जा भान्जीलाई।
खै मलाई ढोक्ने।
हामीले
अलि यता आउनु।
बुहारीले ससुरालाई ढोक्नुपर्छ क्या, सासू ससुरालाई खुट्टामै ढोक्नुपर्छ बुहारीले, छोरी ज्वाइँले चाहिँ
क्यामेरा भन्ने
ल भात भयो।
हुँदैन क्या। हामीले चाहिँ फेरि भान्जा भान्जीलाई ढोक्नुपर्छ,
हुन्छ जस्तो लाग्यो मलाई त।
हुन्छ।
हामीले ढोक्नुपर्छ, हाम्रोतिरको त्यस्तो चलन छ। माम तिमी ढोक्दै जाऊ न, म मामा
ल तिमी चाहिँ ढोक्दैन मामा मामालाई ढोक।
मेरो चाहिँ खुट्टा छुनु मिल्दैन मिल्दैन,
मामा अलग्गै ढोक्ने मामालाई
छुनु हुँदैन, छुनु हुँदैन,
मेरो चाहिँ छुनु मिल्दैन।
मामालाई अलग्गै गर्ने माइलीलाई
अलग्गै
मेरो चाहिँ छुनु मिल्छ।
हो, त्यसरी हो कि त्यसो हामीले चाहिँ छुनुपर्छ क्या।
लु बुहारी मेरो खुट्टा छुनु मिल्दैन ल, बुहारीको छुनु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, तपाईँले चाहिँ छुनु हुँदैन।
मिल्छ र
होइन होइन, मैले ए हो।
भेना भेनाका हुन्छ त्यो नानी
ल ल ल
कसले जाने हुन्छ त्यसो
लु अब तिमीहरू खै तिमीहरू काम
हेरेपछि
फेसी गर्नु
लु यो बाबाबाट सुरु गर्ने कहाँ यसो गर्ने ल, त्यो रक्सी सार्ने त्यो
नमस्ते गर्नुपर्छ।
म दिन्छु है।
खोल खुर्सानी बाबा र आमाबाट अनि यसमा यो गर्ने क्या,
ल कान्छाले त्यो ऊ
नमस्ते।
सार्ने यो बाटो अनि यहाँ ल्याउने यसरी यस्तो पखाल्ने ल्याउने क्या।
के गर्ने रे बाबु?
तिमीले छ नि, तिमीले चाहिँ रक्सी हाल्दे यति यति हाल्दैन होइन।
तिमीलाई चाहिँ रक्सी सार्ने बुहारीलाई खुवाउनु हुने धेरै
थोरै थोरै
नमस्ते
भइसक्यो।
ल तिमीले थोरै थोरै यति रक्सी हाल ल, यो बुहारीले चाहिँ अनि सबैले खुवाउँछ के, त्यस्तो हो के खासमा। यो
त्यो दही खुवाउनु पऱ्यो नि त,
क्याटलिन चाहिँ बोला ए खै अन्त के भन्नु?
पकाइलेको म खुवाउँछु। यति दही खुवाउनु पर्छ है खासमा।
मैले चाहिँ सारेर लगाइदिने, तिमीले चाहिँ
दही खुवाउनु
पकाएर त
बुवालाई मम्मीलाई दिने होइन।
अब ल ल बोका
दही खुवाउनु यिनीहरूलाई।
अब खुवाउँ कि
खुवाउँदा हुन्छ। अब बाबालाई होइन पहिलादेखि कि
खुवाउँदा हुन्छ लु। कोही त यो दही खानु बिर्सिसक्यो भने
पहिले नै पहिले दही खुवाउनु, त्यो सब्जी उठाउनु दही खुवाउनु।
मम्मी बाबालाई पहिला
पहिला
बाबालाई नै दिनु ल।
खुवाइदिनुहोस्।
मैले खुवाउने कि मैले खुवाउँछु ल।
नानीलाई
यता आउन तिमीहरू।
त्यो दियो मर्छ के छ्या
ऊ टेबलमा राख।
ए दियो मर्छ है।
दादा दादा।
के अरे होइन, एकचोटि खानु जुस
उसले दही नै खाँदैन कहिले पनि।
खाए जस्तो थोरै थोरै खाए
हाल्नुपर्छ कि खाएको जस्तो गर।
थोरै थोरै मलाई भमिट आउँछ अरे।
थोरै बस
क्याले चकचक नगर्ने त्यो दियो निभ्यो भने बत्ती निभ्यो भने कसले कुटाइ खान्छ
ल ल एकछिन मुखमा त
कसले खान्छ? अब ऊ
पुसाइले फेरि।
ल
भएपछि टेबलतिर राखौँ है।
रमाइलो है।
ठिक त
धेरै जान्छ कस्तो रमाइलो
त्यो नदिनु
ल
धेरै रमाइलो।
होइन।
यो सबै खला
अब त्यहाँ चकचक
अब ल पकाइ फटाफट बाब्रा दिन्छु क्या।
त्यो
यी मलाई खाइदिनु ल।
पानी चाहियो,
उमा
यसमा त पकाइ म यहाँ पानी ल्याउँछु एकछिन एकछिन।
अब मम्मीलाई
पानी ल्याइदिनु।
खोइ त अनि रक्सी त बाबालाई मात्रै दिएर।
मलाई आउँदैन।
सबैले दिने कि म यहाँ पानी पखाल्नु पऱ्यो, झुटो हुँदैन।
सबैलाई सार्ने होइन, यसो गर्ने क्या पखाल्ने क्या त्यही भनेको क्या मैले त्यही स्वाट्टै हाल्ने उ गर्ने क्या निकाल्ने।
ए धमिलो बाटो छ मेमा। ल खै कहाँ गयो कहाँ?
घरिघरि साँच्ची म त यति।
अब कसलाई उता किरानीहरूलाई उयसमा दिए त। ल चिसो दिए थोरै थोरै। त्यहाँ अघि गिलास ल्याएछ त्यसमा पखाएर त्यस्तो गिलास ल्यायो
त बन्द बन्द
ए मामा
बहिनी।
भिडियो बनाउँदा चाहिँ अझै भयो।
मैले ल्याउँछु क्या अब। ल अब मेरो कान्छो छोराको सिन्दुर पोते टिकाटालो गरेको थियो भिडियो मेरो, त्यही भिडियो अब आज मैले होइन अब 2 दिनपछि अन्त्य गर्दैछु। त्यो दिन मैले भ्याइनँ, आज पनि मैले खाटबाटै मेरो बिस्ताराबाटै गर्दैछु। अन्त्य आज यो भिडियो मेरो इन गर्न जाँदैछु। सबैजना मेरो मित्रहरू मेरो भिडियो हेरेर साथ दिने सपोर्ट दिनेहरू सबैजनालाई धन्यवाद, भित्रैदेखि धन्यवाद भन्न चाहन्छु। र आजलाई चाहिँ यति नै हुनेछ। भिडियो हेर्दै गर्नुहोला। फेरि।
फेरि अर्को भिडियो लिएर आउनेछु। Bye bye. Video चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।